अनि यो कागको प्रतिमा राखिसकेपछि चाहिँ यसलाई काग डाँडा पनि भन्छन् क्या हो कतिपयले मान्छे नजान्दाखेरि चाहिँ काग डाँडा पनि भन्छ होइन।
कुनै कुनैले भन्छ सहिद पार्क भन्छ, खोइ फोटो सहिदै छैन छैन।
सहिद पार्क भने सहिदको कसैको प्रतिमा छैन, सालिक छैन होइन, अनि काग पो छ।
त्यही त भने यस्तोमा शिला राखेर चाहिँ नि नाम पनि छैन। त्यही त हो नि।
भनेको एकाएक चियान डाँडा सहिद पार्क बन्यो, अहिले काग डाँडा बन्दैछ।
हजुर हजुर हजुर
भनेको अहिले चाहिँ यो चियान डाँडा पिकनिक स्पोट बन्यो, बाल उद्यान के अरे वन उद्यान बन्यो भनेपछि अहिले तपाईँहरू चाहिँ कहाँ हो त चियान?
हजुर। 16, 17, 18 वर्ष भइसक्यो यो बन्द गरेको।
ए यहाँ चाहिँ पाइँदैन, अहिले पाइँदैन भनेपछि यतिसम्म पनि हुँदो रहेछ होइन?
पाइँदैन। हुन्छ नि हजुर, मान्छेले बनाएर गरेर नहुने चिज केही छैन हजुर, सबै कुरो हुन्छ,
जस्तो तपाईँहरूलाई पनि अलि रमाइलो हुन्छ होला नि, यहाँ मान्छे आउँछन् जान्छन् होइन, तपाईँको गाडीमा आउँछन् भनेको चियान डाँडा पनि यति रमाइलो ठाउँ हुँदो रहेछ।
रमाइलो हुन्छ नि, रमाइलो ठाउँ हजुर बनायो।
भनेको नेताहरूलाई जसले पैसा हाले, जसले कन्सेप्ट ल्याए, सोच ल्याए, सबैलाई धन्यवाद दिनु पऱ्यो नि त।
हजुर हजुर हो।
दर्शकवृन्द नमस्कार, म कागेश्वरी मनोहरा 1 को यो सहिद वन उद्यानमा छु। यसलाई लोकतान्त्रिक सहिद वन उद्यान पनि भन्दो रहेछ। यहाँ पछाडिपट्टि चाहिँ कागको प्रतिमा छ। यो चाहिँ पहिला चिहान घारी हो अरे, चियान डाँडा, चियान डाँडा हो।
च्यान डाँडा घाट भनौँ न,
मसँग बुवा हुनुहुन्छ। कति कति वर्ष पुग्नुभयो अरे?
मरो घाट। हजुर, मैले अब 63, 64 वर्ष भइसक्यो।
कति कति वर्ष पुग्नुभयो हजुर? ए नाम के भन्नुभयो?
नाम जयबहादुर तामाङ।
जयबहादुर तामाङ। तपाईँले यो उद्यानको हेरचाह गर्नुहुन्छ होइन?
सबै रेख्थेँ।
कस्तो रमाइलो भएको रहेछ नि होइन?
रमाइलो छ हजुर।
अहिले त यता यो के धुपीहरू, धुपी सल्लाहहरू।
धुबी सल्लाहहरू अनि यो बिरुवाहरू धेरै प्रकारको छ, सबै चिजको बिरुवा छ हजुर, फलफुलको।
पहिला चिहान डाँडा भन्नुभयो होइन, भने यो क्षेत्रमा बढी तामाङ समुदाय बसोबास गर्नुहुन्छ।
च्यान डाँडा। हजुर हजुर
यहाँ ल्याएर गाड्ने चलन होइन, पोल्ने पनि होइन।
हजुर, गाड्ने पोल्ने त्यही। हजुर हजुर।
तर कसरी एकाएक चाहिँ यो सहिद वन उद्यान बन्यो त तपाईँलाई के थाहा छ?
यो त हजुरको अब यस्तो होला भन्ने त थिएन कसैले होइन। सब मेन कुरो हाम्रो कागेश्वरी मन्दिरकै चाहिँ थापना हो यो। अनि
कागेश्वरी मनोहरा, यो कागेश्वरी धामको तल महादेवको हो हो हो।
हजुर हो, कागेश्वरी धामकै थापना हो यो। के भयो भने तपाईँको यहाँ 64 सालको हो कि 65 सालमा यहाँ हाम्रो समिति जम्मा भएर गाउँले दाजुभाइ जम्मा भएर कुराकानी गर्नुभयो। अनि नेताजीहरू पनि आइपुग्नु भयो। अब के गरेर हुन्छ भन्ने उद्घाटन गरेर अब के कसो गर्ने भनेपछि सरसल्लाह गरेपछि सहिद पार्क भन्ने राख्यो।
ए यहाँ त्यस्तो कुनै द्वन्द्वकालमा त्यस्तो कुनै दुर्घटना परेर होइन, त्यसको शहीदहरूको सम्झनामा होइन, केही पनि होइन होइन त?
अनि त्यहाँ होइन हजुर, त्यो होइन होइन, त्यो त होइन, माओवादी छैन यहाँ त। अनि यो यहाँ अब कागेश्वरी मन्दिरकै चाहिँ नि थापनै हो भन्नाले यो काग राखेको कारण के हो भने तपाईँको कागेश्वरी मन्दिर 71 सालसम्म कागेश्वरी मन्दिरमा कागै छ, जत्रो काग उत्रो पित्तलको होइन। 72 सालमा त भुइँचालो आयो, भुइँचालो आएपछि काग कहाँ हरायो हरायो विपत्ता भयो।
भुइँचालो आयो। ए
अनि त्यहाँ मन्दिरमा आइपुग्नु भएको अभिभावकहरूले त अब कागेश्वरी मन्दिर भन्छ, कागै छैन, के हो यस्तो, अब बेचेर खायो कि के गर्यो, कहाँ लुकायो भनेर सबै खैलो बैलो भयो।
काग छैन?
ओहो, सबै दाजुभाइ गाउँले सुन्यो, हाम्रो इज्जतै गयो। अब नेताहरू सबैले सुन्नुभयो, इज्जतै गयो। अब यो काग कसरी बनाउने त्यतातिर जानुपर्छ, लानुपर्छ ध्यान हाम्रो भनेर। अनि अब यो वडै पछि कवाडी सङ्कलन गरेर मागेर भनौँ न, सङ्कलन गरेर अनि उहाँ पाटनको स्टिललाई बनाउनु दिएको हजुर।
कवाडी सङ्कलन गरेर, यो के तामाको कवाडी?
यो हजुरको यो फलाम छैन, सिलपट पनि छैन, यसलाई अष्टधातु भन्दो रहेछ, तामा, पित्तल, सुन, चाँदी, डलर
भनेको तपाईँहरू यहाँको स्थानीयहरूले कवाडी कलेक्सन गरेर
सबैले दिएको।
शिल्पीकारलाई बनाउनु दिएको, अनि उहाँले बनाएर ल्याएर यहाँ राखिदियो होइन?
हजुर हजुर, बनाएर ल्याएर राखेको।
भनेको कति 76 सालमा?
हजुर हजुर। बनाउनु पहिले अर्डर दिएको, 2 वर्ष 1.5 वर्ष अगाडि नै अर्डर दिएको, तयारी बनाएको चाहिँ 76 सालमा तयार भयो यहाँ।
ए अनि यो कागको प्रतिमा राखिसकेपछि चाहिँ यसलाई काग डाँडा पनि भन्छन् क्या हो कतिपयले मान्छे नजान्दाखेरि चाहिँ काग डाँडा पनि भन्छ होइन।
कुनै कुनैले भन्छ सहिद पार्क भन्छ, खोइ फोटो सहिदै छैन छैन।
सहिद पार्क भने सहिदको कसैको प्रतिमा छैन, सालिक छैन होइन, अनि काग पो छ।
त्यही त भने यस्तोमा शिला राखेर चाहिँ नि नाम पनि छैन। त्यही त हो नि।
भनेको एकाएक चियान डाँडा सहिद पार्क बन्यो, अहिले काग डाँडा बन्दैछ।
हजुर हजुर हजुर।
भनेको अहिले चाहिँ यो चियान डाँडा पिकनिक स्पोट बन्यो, बाल उद्यान के अरे वन उद्यान बन्यो भनेपछि अहिले तपाईँहरू चाहिँ कहाँ हो त चियान अथवा मरौ गर्ने ठाउँ कहाँ हो त अब?
मरौघाट अहिले चियान डाँडा तल्लोमा तपाईँको त्यहाँ बाटोमा देख्नुभयो होला अघि।
ए, अहिले तल्लोपट्टि।
त्यही हो। यताको यतै उताको उतै लान्छ होइन। अनि यो चाहिँ अहिले 16, 17, 18 वर्ष भइसक्यो यो बन्द गरेको।
ए, यहाँ चाहिँ पाइँदैन अहिले?
पाइँदैन।
पाइँदैन भनेपछि यतिसम्म पनि हुँदो रहेछ।
हुन्छ नि हजुर।
होइन?
मान्छेले बनाएर गरेर नहुने चिज केही छैन हजुर, सबै कुरो हुन्छ।
जस्तो तपाईँहरूलाई पनि अलि रमाइलो हुन्छ होला नि, यहाँ मान्छे आउँछन् जान्छन् होइन, कोही गाडीमा आउँछन्, कोही मोटरसाइकलमा आउँछन् होइन, अब यहाँ थुप्रै रिसोर्टहरू खुल्या रहेछ तल, होटलहरू चलेको छ होइन, मान्छे आउँछन् जान्छन्, यहाँको उत्पादन पनि बिकिरहेछ।
रमाइलो हुन्छ नि। रमाइलो हुन्छ। छ, छ। हो त, अलिअलि व्यवसाय पनि भयो।
व्यवसाय पनि भयो, आम्दानी पनि भयो, बाहिरको पैसा यहाँ आयो होइन।
अनि हुन्छ नि। हजुर हजुर।
ए गजब छ, गजब छ।
त्यही हो। हजुर, अब अहिले त पहिलाभन्दा धेरै राम्रो छ।
मान्छेहरू त यहाँ त बढी जोडी आउँदो रहेछन् होइन, फोटो खिच्ने, भिडियो खिच्ने, रिल खिच्ने,
ए जोडी आउने, दारू खाने, त्यही त हो नि।
ए खाने पनि बोकेर आउँछन्, खान्छन्, रमाइलो गर्छन्, जान्छन् होइन।
त्यही हो। अब पिकनिकमा त तपाईँको खानेकुरो त धेरै आइटम हुन्छ, मस्ती खायो, नाच्यो, हिँड्यो, त्यही हो।
भनेको चियान डाँडा पनि यति रमाइलो ठाउँ हुँदो रहेछ।
रमाइलो ठाउँ हजुर बनायो।
भनेको नेताहरूलाई जसले पैसा हाले, जसले कन्सेप्ट ल्याए, सोच ल्याए, सबैलाई धन्यवाद दिनु पऱ्यो नि त।
हजुर। हजुर। हो।
ल हजुर, धन्यवाद।
धन्यवाद हजुर।
नमस्कार।
हस् हस् हजुर।